बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसान विशेषमा। र प्रत्येक दिन तपाईँहरूको माझमा कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै र तपाईँहरूको समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव दिँदै आएका छौँ। र वास्तवमा जसले हरेक कृषि कार्य सल्लाह सुझावका साथ गर्दछ त्यो व्यक्ति नै सफलताको शिखरमा पनि पुग्न सकिन्छ। त्यसकारण तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू व्यावसायिक ढङ्गले कृषि कार्य गर्दै हुनुहुन्छ भने हाम्रो माझमा निर्धक्क भएर आफूसँग भएका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र जिज्ञासा र समस्याहरू राख्नको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222। र आज पनि कार्यक्रम हेलो किसान विशेषमा हिजो पनि हामीले भनेका थियौँ 3 दिनसम्म, आज अन्तिम दिन हो। विशेष गरेर हामी बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा चर्चा गर्नेछौँ। र तपाईँहरू पनि यदि बर्खे बाली गर्दै हुनुहुन्छ भने हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजी। उहाँसँग तपाईँहरू प्रत्यक्ष रूपमा कुराकानी गरेर आफूसँग भएका जिज्ञासा र मनमा लागेका जिज्ञासा तथा समस्याहरू राख्न सक्नुहुन्छ। र फेरि यहाँहरूलाई त्यसको लागि नम्बर भन्न चाहन्छु, 0155302222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर तथा किसान अन्नपूर्ण किसान मल, र यो मलको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलको विज्ञ गोविन्द पोखरेलजी 9842098351मा। र सर्वप्रथम हाम्रो वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसान विशेषमा।
हस्त, धन्यवाद। नमस्कार आदरणीय दर्शकवृन्द।
हजुर, र सर्वप्रथम आज सबभन्दा पहिले यहाँले बर्खे बालीकै बारेमा एउटा जिज्ञासा राख्न चाहन्छु। अब कृषकहरूले यदि बर्खे बाली लगाउँदै हुनुहुन्छ भने जस्तै लहरे बालीहरूमा भन्नुपर्दाखेरि के के पर्दछन्, यसको बारेमा अलिक प्रश्न पारिदिनु भयो भने सजिलो हुन्थ्यो।
जस्तै कृषकहरूले लगाउने बर्खे लहरे तरकारी बाली भन्दाखेरि चाहिँ नि जस्तो काँक्रा, फर्सी, घिरौँला, करेला चाहिँ यी लहरे तरकारी बाली बर्खे तरकारी बालीमा पर्छ भने अनि अर्को चाहिँ सिमी, बोडी यिनीहरू चाहिँ कोसे तरकारी बालीहरूमा पर्छ। यदि बर्खे तरकारी बालीहरू लहरे तरकारी बालीहरू कृषकहरूले लगाउँदै हुनुहुन्छ भने सर्वप्रथम लगाउँदाखेरि चाहिँ मलखाद व्यवस्थापनमा अलिकति राम्रो ध्यान दिनुपर्ने आवश्यक छ। किन भन्दाखेरि चाहिँ बर्खे तरकारी बाली लामो समयसम्म उत्पादन दिने बाली भएको हुनाले हामीले 1.5 फिट गोलाइ 1.5 फिट गहिराइको खाडल खनेर आधी माटो बाहिर र आधी माटोलाई धुलो बनाएर तीभित्र राख्यौँ र अनि त्यसमा चाहिँ प्रति बोट बराबर 5 देखि 7 केजी हामीले कम्पोस्ट मलहरू हाल्यौँ। रासायनिक मल पनि हामीले प्रयोग गर्छौँ भनेदेखि चाहिँ डिएपी 20 ग्राम, पोटास 15 ग्राम, युरिया चाहिँ 10 ग्राम अनि त्यसै गरी जाम, बोरन र सूक्ष्म खाद्य तत्त्व 5-5 ग्राम हाल्दाखेरि चाहिँ बिरुवालाई चाहिने 16वटा खाद्य तत्त्वहरू पूर्ति गर्न सक्छौँ। यदि हामी टोटल्ली प्राङ्गारिक गर्छौँ, हामी अर्ग्यानिकै गर्छौँ भन्ने लाग्यो भनेदेखि चाहिँ राम्रोसँग पाकेको चाहिँ कम्पोस्ट मलहरू, तयारी कम्पोस्ट मलहरू, बायोब्याक्टेरियल फर्टिलाइजर जुन अहिले चाहिँ आइएमएडिसी भन्ने कम्पनीबाट उत्पादित भएको छ, यो प्रोग्रामको प्रायोजक पनि उही नै हो र यसमा चाहिँ ब्याक्टेरियाहरूबाट बनेको मलहरू, जुन मलहरू रासायनिक मल चाहिँ विभिन्न रसायनहरूबाट बनेको रासायनिक मल अनि त्यसै गरी गोठे मलको अलावा चाहिँ ब्याक्टेरियाजन्यबाट बनेको मल चाहिँ प्रति खाडालाई हामीले 1.5 देखि 2 केजी राखेर चाहिँ मल माटो मोलेर बिरुवा सार्यौँ भने बढी उत्पादन लिन सक्छौँ।
हजुर, जसरी यहाँ भन्नुभयो वर्षे बालीहरूमध्ये सिमी र बोडी, सिमी र बोडी पाउने के के जातहरू लगाउँदाखेरि कृषकहरूले होइन राम्रो उत्पादन हुन्छ, के के जातहरू पाइन्छ?
जस्तो सिमी र बोडीका कुराहरू गर्दाखेरि यो कोसे तरकारी बाली अन्तर्गत गर्नुपर्छ र हाम्रो माटो सुधार गर्नको लागि चाहिँ वर्षको एकचोटि हाम्रो जमिनमा कोसे बाली लाउनु धेरै राम्रो हो र त्यस कारणले चाहिँ कोसे बाली चाहिँ हामीले मध्य पहाडी क्षेत्रमा दुई पटक लगाउँछौँ। जस्तो सिमी र बोडीका कुराहरू गर्दा चैत वैशाख जेठसम्म रोपेका सिमी बोडीहरू मौसमी सिमी बोडी, त्यही सिमी बोडीलाई हामीले साउनमा रोपेको सिमी बोडी चाहिँ बेमौसमी सिमी बोडी हुन्छ। र यो सिमी बोडीको जातका कुराहरू गर्दाखेरि जस्तो अहिले लोकल जातहरूमा चाहिँ घिउ सिमी त्रिशुली, अनि त्यसै गरी चौमासे सिमी छ भने हाइब्रिडमा चाहिँ विभिन्न अरू जातहरू छन्, तर अहिले धेरै चलेको जात चाहिँ हाइब्रिडमा मन्दिर भन्ने जातहरू चाहिँ धेरै चलेको छ। बोडीका कुराहरू गर्दाखेरि हाम्रा खुमल तने बोडी, सर्लाही तने बोडी चाहिँ धेरै प्रख्यात बोडीहरू हुन्। त्यसै गरी बोडीका लहरा नजाने जातहरू पनि छ। ती लहरा नजाने जातका बोडीहरू भनेको आकाश भयो, प्रकाश भयो। अनि त्यसै गरी अहिले हाइब्रिडमा लहरा नजाने जातहरू आएको छ, जस्तो हामी चाहिँ स्टिकलेस बोडी भन्छौँ, जसलाई थाक्रोको आवश्यकता पर्दैन, र चाइनिज बोडीहरू पनि यी थाक्रा दिन नपर्ने जातका बोडीहरू आएका छौँ। यसलाई चाहिँ हामीले जस्तो दुई सिजन लगाउन सक्ने रहेछ मध्य पहाडी क्षेत्रमा भनेदेखि तराईमा पनि हामीले चाहिँ यसलाई लगाउन सक्छौँ। र यी सिमी बोडीका जातहरू एउटै हुन् र हामीले बेमौसमी साउनमा उत्पादन गर्ने सिमी बोडी पनि यसैका यही बोडी सिमी बोडीले नै हामीले दोहोऱ्याएर रोप्न सक्छौँ।
जस्तो हामी भूभागको हिसाबले भन्नुपर्दा तराई, पहाड, हिमाल विभिन्न भूभागमा बाँडिएका छन् हाम्रो नेपाल। भूभागको हिसाबले बोडीका जातहरू छनौट गर्नुपर्ने हुन्छ कि हुँदैन?
त्यस्तो यो चाहिँ बर्खे तरकारी बाली भन्ने बित्तिकै यसलाई उपयुक्त तापक्रम चाहिँ 28 देखि चाहिँ 32 डिग्रीसम्मको तापक्रम भएको अवस्थामा हो। लगाउने सिजनहरू चाहिँ तलमाथि पर्न सक्छ, जस्तो उच्च पहाडी क्षेत्रहरूमा चाहिँ अलि ढिला लगाइएला, मध्य पहाडी क्षेत्रमा फागुनबाट लगाइएला, अनि तराईमा चाहिँ गइयो भनेदेखि माघैबाट लगाइएला। त्यो लगाउने सिजनमा मात्रै फरक पर्ने हो, जात चाहिँ एउटै हो, किन त भने यो उत्पादन चाहिँ तापक्रमको आधारमा हुन्छ।
हजुर, जस्तो यहाँ तापक्रमको आधारमा भन्नुभयो र साथसाथै मल खादको कुरा जुन कुनै पनि बालीमा कुन तरिकाले कुन प्रविधिद्वारा अहिले जुन कोसे बालीको कुरा हामी गर्दैछौँ, कोसे बाली पनि लगाउँदाखेरि एउटा प्रविधि होला, नयाँ प्रविधिको रूपमा कृषकहरूले कसरी लगाउँदाखेरि धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ?
सर्वप्रथम त कोसे बाली सिमी बोडीको लागि थाक्रोको आवश्यकताहरू पर्छ। यो चाहिँ लहरे बाली भएको हुनाले हामीले थाक्रो दिनुपर्ने हुन्छ र यसलाई थाक्रो दिनको लागि चाहिँ 1 मिटर 20 सेन्टिमिटरको ड्याङहरू बनाएर सिधा समानान्तर बोर्ड टु बोर्ड चाहिँ हामीले 50 सेन्टिमिटर फरक र के अरे हार टु हार 50 सेन्टिमिटर फरक र बोर्ड टु बोर्ड चाहिँ हामीले 35-40 सेन्टिमिटर फरक बनाएर रोप्यौँ भने राम्रो उत्पादन लिन सक्छौँ। र राम्रोसँग जग्गाहरू तयार बनाउने, सर्वप्रथम त जग्गाहरू 2-3 पटक जोत्ने, अनि त्यसैमा हामीले चाहिँ बिरुवाको लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू कम्पोस्ट मलहरू भयो, यिनीहरू जोत्दाखेरि नै हामीले दिन सक्छौँ। जस्तो बायो ब्याक्टेरियल फर्टिलाइजरहरू भयो। अब बिस्तारै हामीले चाहिँ के हो त भन्दाखेरि आधुनिक कृषि प्रणालीमा चाहिँ सुधारेका मलहरू पनि प्रयोग गर्नुपर्ने आवश्यकता छ। र बायो ब्याक्टेरियल फर्टिलाइजरको कुराहरू मैले किन जोडिराखेको छु त भन्दाखेरि माटोमा भएको चाहिँ खाद्य तत्त्वहरू चाहिँ बिरुवाले लिन नसक्ने अवस्थामा भएको खाद्य तत्त्वलाई पनि यसले त्यसलाई झोलमा परिणत गरेर बिरुवालाई लिन सक्ने बनाइदिन्छ। कोसे बालीलाई नाइट्रोजनको आवश्यकता चाहिँ त्यति पर्दैन, किन त भन्दाखेरि यसले हावामा भएको नाइट्रोजनहरू चाहिँ लर जरामा चाहिँ गिर्खाको रूपमा जम्मा गरेर राखेको हुन्छ। हामीले कुनै पनि सिमी बोडी भटमासका बोटहरू उखलेर हेऱ्यौँ भने त्यसका बोटका वरिपरिका माटोहरू बहुत खुकुलो हुन्छ र अनि त्यसपछि सिमी बोडी पश्चात कोसे बाली रोपिसकेको पश्चात अर्को बालीहरू लगायो भने उत्पादनहरू वृद्धि हुन्छ।
हजुर, हस् त। र कृषक दाजुभाइ तथा आम दर्शकहरू, तपाईँहरू कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ भने यति बेला हामी तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा छौँ र आज पनि हेलो किसान विशेषमा हामी वर्षे बाली तथा गोलबेडा खेतीका बारेमा छलफल गर्दै आएका छौँ। यदि तपाईँ व्यावसायिक ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ भने यसको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 015530222मा 0155 30222मा कल गर्न सक्नुहुन्छ र समस्या र जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, किनभने कुनै पनि कृषि उत्पादनको लागि सल्लाह सुझावको जरुरी हुन्छ र जसले सल्लाह सुझावका साथ हरेक कृषि कार्य गर्दछ त्यो कृषक अवश्य सफल कृषक बन्न सकिन्छ। र यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, उहाँको समस्या जिज्ञासा लिइहालौँ के रहेको छ। हेलो।
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
धमराज तिमिल्सिना।
हजुर
घमराजजी, यहाँ पहिले पनि कल गर्नुभएको थियो है?
हजुर हजुर, किन नगरौँ, म बारम्बार बरु नियमित नै
नियमित दर्शक हुनुहुँदो रहेछ, खुसी लाग्यो।
दर्शक। हजुर हजुर,
हाम्रो वरिष्ठ कृषि प्राविधिक उहाँसँग कुराकानी गर्नुहोस् है त।
आज के विषय हो है?
हजुर सर, आज हामी विशेष गरेर बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा कुराकानी गर्दैछौँ। यहाँको जिज्ञासा के रहेको छ राख्नुहोस् न है।
हस् सर नमस्कार।
हस्
हजुर नमस्कार।
म यो आइपिएम अब हजुरलाई त सबै थाहा छँदैछ होइन, यो आइपिएम जिल्ला समितिको चाहिँ सचिव पनि हो होइन, र अहिले बाली संरक्षण निर्देशनालयबाट पठाइएको चाहिँ एउटा आइपिएम पाठशाला मकवानपुर जिल्लामा पनि पठाइएको छ र त्यो चाहिँ मैले नै सञ्चालन गरिरहेको छु अहिले होइन।
हजुर हजुर हजुर
र समग्र रूपमा मैले भन्न खोजेको कुरो के हो भने हामी पक्कै पनि रासायनिक मल र विषादीले गर्दा जलचर, थलचर र उभयचर सबैलाई चाहिँ असर पारेकै कुरो, यो कुरामा म दोहोऱ्याउन चाहन्न।
हजुर,
र पछिल्लो समयमा आएर र अब भविष्यमा हुने भनेको किसानहरूले सबैले चाहिँ जैविक खेती प्रणालीलाई चाहिँ हामीले चाहिँ पक्कै अपनाउनुपर्छ। हाम्रो यदि माटो नेपाली भूमिलाई यदि चाहिँ जोगाउने हो र स्वस्थकर बनाउने हो र स्वस्थ बाली उत्पादन गर्ने हो भने, र पछिल्लो समयमा के पनि कुरो आइरहेको छ भने जैविक मल प्रयोग गर्ने किसानहरूले पनि ठोस जैविक मल बजारमा अहिले जति पनि आएका छन् ती जैविक मलहरू चाहिँ प्रयोग गर्नुहुन्छ, तर त्यसमा चाहिँ पर्याप्त मात्रामा चाहिँ चाहिँदो चाहिँ मात्राको चाहिँ खाद्य तत्त्व चाहिँ नभएको कारणले गर्दाखेरि बाली उत्पादन पनि खस्किएको चाहिँ अवस्था पनि का उदाहरणहरू पनि नभएका होइनन्। र पछिल्लो समयमा फेरि अब झोल मलमा पनि आएका छन्। ढुवानीका समस्याले गर्दा अहिले पछिल्लो समयमा यी जैविक मलहरू झोलमा चाहिँ प्रयोग गर्दाखेरि पनि पर्याप्त हुन्छ भनेर त्यहाँ खाद्य तत्त्व छ भनेर चाहिँ भनिन्छ। अहिले पछिल्लो समयमा आएका प्रभावकारी र यहाँले प्रयोग गरेर किसानहरूलाई विश्वास्य तरिकाले चाहिँ दिन सक्ने खालको चाहिँ झोल जैविक मलमा ठोस चाहिँ मल नहालिकन उत्पादन गर्ने खालका जैविक मलहरू कस्ता खालका चाहिँ आएका छन्, तिनीहरूको बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ किसानहरूलाई चाहिँ बताइदिन सक्नुहुन्छ कि सर?
हस् त धन्यवाद। यहाँले एकदम राम्रो कुराहरू उठाउनु भयो। किन त भन्दाखेरि दिनानुदिन हाम्रो कृषिमा लाग्ने जनशक्तिहरू चाहिँ जस्तो कृषि कसले गर्ने त नेपालमा भन्दाखेरि नपढेको मान्छेले कृषि गर्ने, अनि त्यसपछि गएर जसले कृषि सम्बन्धी ज्ञान नभएकोले कृषि गर्ने, र अनि यो निर्धनले कृषि गर्ने, जोसँग पैसा पनि छैन त्यसले कृषि गर्ने, अनि जो चाहिँ पढेको छैन त्यसले कृषि गर्ने भन्ने गलत सोचाइका कारणबाट हामी यो भोगिरहेका छौँ। किन त भन्दाखेरि कृषि भनेको विज्ञान हो, यसमा त दक्ष जनशक्ति, पढेको जनशक्ति लाग्ने हो। अहिले बल्ल पढेका युवाहरू कृषिमा लाग्दाखेरि चाहिँ आकर्षणहरू बढेको छ। उहाँ चाहिँ एउटा आइपिएमको चाहिँ एउटा टिचरको रूपमा हुनुहुँदो रहेछ। उहाँलाई रोग किराको बारेमा पूर्ण ज्ञान छ। त्यसै गरी उहाँलाई चाहिँ के भयो त भन्दाखेरि केमिकल चाहिँ फर्टिलाइजरहरूबाट माटोको चाहिँ उत्पादन ह्रासहरू बनायो, माटोमा भएका सूक्ष्मजीवीहरूको चाहिँ नोक्सानहरू भयो र माटो त्यही चाहिँ त्यसै गरी अन्नधुन्न रासायनिक चाहिँ विषादी र मलको प्रभावबाट चाहिँ जलचर चाहिँ नोक्सान भयो र यसले भनौँ न मानवीय वातावरणमा पनि ठुलो असर पर्छ भन्ने कुराहरू उहाँले जिज्ञासा गर्नुभयो। यसमा धेरै खुसी लाग्यो। किन त भन्दाखेरि आजको यो कार्यक्रमको आयोजक पनि आइएमएडिसी बायो ब्याक्टेरियल फर्टिलाइजर चाहिँ उत्पादन गर्ने एउटा कम्पनीले आयोजना गरेको कार्यक्रम हो। यसै माध्यमबाट म यहाँहरूसँग जोडिन आइपुगेँ र म यहाँहरूलाई के कुराहरू भन्न चाहन्छु त भन्दाखेरि माटोमा भएको खाद्य तत्त्वहरू चाहिँ बचाइराख्नको लागि बायो ब्याक्टेरियल फर्टिलाइजरहरूको प्रयोग गर्नुपर्छ। जस्तै अघि यहाँ उहाँले भन्नुभयो विदेशबाट उत्पादन भएर आएका चिजहरू हामी कहाँ यहाँ आइपुगन्जेलसम्म कुन वातावरणमा आयो, त्यो जीवित चिजहरू हो। कुनै पनि एउटा चाहिँ बोतलमा प्याक भएर आएको जीवाणुहरू कस्तो तापक्रममा राख्नुपर्ने हो, कसरी चाहिँ त्यसलाई चाहिँ ढुवानी गर्नुपर्ने हो, यी कुराहरूमा नि ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ विदेशबाट आएको चाहिँ हाम्रो माटोको लागि चाहिँ त्यति अनुकूल नहुन पनि सक्छ। किन नहुन सक्छ त भन्दाखेरि यसलाई जिउँदो राख्ने तरिकाले राख्न सकिएन भनेदेखि यसमा भएका जीवाणुहरू सबै नष्ट भएर जान्छ। त्यसै गरी नेपालमै उत्पादन भएको बायो ब्याक्टेरियल फर्टिलाइजर नाइट्रोजन बनाउने अनि त्यसै गरी पोटास बनाउने किसानको नामबाट चाहिँ अहिले यहाँले पाउन सक्नुहुन्छ। आइएमएडिसी कम्पनीमा सम्पर्क गर्नुभयो भने यो 1 लिटर पानीमा 1 ml का दरले राखेर यो बिरुवालाई स्प्रे गर्ने होइन, यसलाई माटोमै राख्नुपर्छ। किन त भन्दाखेरि यो बायोब्याक्टेरियल फर्टिलाइजरबाट तत्काल रिजल्ट हुने होइन। किन त यसले चाहिँ यो वर्ष प्रयोग गर्नुभयो, अर्को वर्ष प्रयोग गरिसकेपछि यो माटोमा सूक्ष्म जीवाणुहरूको मात्राहरू बढ्दै जान्छ अनि त्यसपछि बिस्तारै उत्पादनहरू पनि वृद्धि हुँदै जान्छ। त्यस कारणले मैले यहाँहरूको लागि बायोब्याक्टेरियल फर्टिलाइजरहरू प्रयोग किसान नामको प्रयोग गर्नलाई यहाँलाई सुझाव दिएँ। हस्,
हजुर, हस् त। यति बेला हाम्रो माझमा फेरि कोही कृषक मित्र हुनुहुन्छ, उहाँको पनि समस्या जिज्ञासा के रहेको छ लिइहालौँ। हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम रविन कुमार श्रेष्ठ।
के नाम भन्नुभयो?
मेरो नाम रविन कुमार श्रेष्ठ, उदयपुरबाट।
उदयपुरबाट गोविन्द भन्नुभयो?
हजुर।
हजुर, यहाँको समस्या जिज्ञासा के रहेको छ, कुरा गर्नुहोस् है त।
हस् हस्। हेलो हेलो, नमस्ते हजुर।
हजुर नमस्कार।
म उदयपुरबाट रविन श्रेष्ठ।
हजुर, यहाँको जिज्ञासाहरू राख्नुहोस्।
मेरो जिज्ञासा भन्नुपर्दाखेरि जुन यो अहिले हजुरले कुरा गरिरहनु भएको छ, जुन बायो फर्टिलाइजरको कुरा गरिरहनु भएको छ नि,
यहाँको अलिकति आवाजहरू बुझिएन।
ए अलि राम्रोसँग आवाज बुझिएन भन्नुभयो।
हजुर हजुर
जुन हाम्रो यो जति पनि हामी किसानहरू छौँ, किसानहरूले उत्पादन गर्ने उत्पादित वस्तुहरू जति पनि अहिले चाहिँ रासायनिक वस्तुहरू प्रयोग गर्नु हुँदैन भन्ने एउटा कुराहरू आएको छ।
हजुर हजुर
रासायनिक वस्तुहरू प्रयोग गर्नु हुँदैन भन्ने भनाइ आउँदा आउँदै अहिले विभिन्न किसिमको रासायनिक वस्तुहरू चाहिँ बिक्री वितरण चाहिँ हाम्रो विभिन्न एग्रोभेटहरूमा भइरहेको छ।
हजुर। हेलो, भनौँ।
हेलो।
हस् त, यहाँले केही प्रश्न अलिकति आधी मात्रै राखेर छोड्नुभयो, तर पनि मैले यहाँको केही आशयहरू मैले बुझेँ। र जस्तो रासायनिक वस्तुहरू प्रयोग गर्न हुँदैन भनेर राखेको छ, तर रासायनिक वस्तुहरू बजारमा छ्यापछ्याप्तै आएको छ भन्ने कुराहरू यहाँले राख्नुभयो। तर के हो त भन्दाखेरि रासायनिक वस्तुहरू प्रयोग गर्नै नहुने भन्ने कुरो होइन। यहाँले के कुरालाई चाहिँ बुझिदिनुपर्छ त भन्दाखेरि रासायनिक मलखाद, रासायनिक तरिकाबाट बिरुवालाई दिने मलखादहरू भनेको डाक्टरको औषधि हो भनेको चाहिँ अब भनौँ न यसका अब केही साइड इफेक्टहरू होलान्, केही न केही होलान् र यसलाई मात्रा मिलाएर प्रयोग गर्नुपर्छ। जति भन्यो त्यति प्रयोग गर्नुपर्छ, जहाँ भन्यो त्यहीँ हाल्नुपर्छ। यदि हामीले त्यसलाई अलिकति पनि तलमाथि गऱ्यौँ भने नोक्सान बेहोर्नु पर्ने हुन्छ। त्यसै गरी अब अर्को प्राङ्गारिक तरिकाबाट गर्ने प्राङ्गारिक खेती भनेको चाहिँ हामीले मानव मलमूत्रहरू भयो, गाईबस्तुको बाट मलमूत्रबाट बनाइएका कम्पोस्ट मलहरू भयो, पात पतिङ्गरबाट बनाइएका प्राङ्गारिक मलहरू भयो। त्यो मलहरू चाहिँ बिरुवाले खान सक्ने हुनको लागि चाहिँ 60 देखि 90 दिनसम्म लाग्छ। भनेपछि प्रत्येक तरकारी बालीहरूको आयु चाहिँ 90 दिनको हुन्छ। ती मल खादहरू खाने बेलामा चाहिँ बालीहरू छिप्पेर मर्ने बेला भइसकेको हुन्छ। त्यसै गरी अब अर्को चाहिँ अघि मैले भने ब्याक्टेरियल फर्टिलाइजर, यो चाहिँ जतिसक्दो चाहिँ भनौँ न हाम्रो स्थानीय भनौँ न हाम्रो देशको हावापानीमा उपयुक्त हुने खालको चाहिँ ब्याक्टेरियल फर्टिलाइजर, अनि त्यसै गरी किसान ब्याक्टेरियल फर्टिलाइजर भनेर निस्केको छ झोल मलको रूपमा। अब यसले के गर्छ त भन्दाखेरि माटोमा अनियन्त्रित तरिकाले प्रयोग चाहिँ रासायनिक मलको प्रयोगबाट माटोको बिगारिएको गुणस्तरलाई यसले सुधार्ने काम गर्छ। यदि हामीले यसलाई माटोमा प्रयोग गऱ्यौँ भने माटो रासायनिक मलको अन्धधुन्द प्रयोगबाट चाहिँ उत्पादनमा ह्रास आउने, माटोहरू बिग्रिने, यो प्रक्रियाहरूलाई चाहिँ माटोहरूलाई बचाउने कामहरू गर्छ, माटोलाई राम्रो बनाउने कामहरू गर्छ, माटोमा सूक्ष्म जीवाणुहरूको मात्राहरू बढाइदिन्छ र हामीले चाहिँ रासायनिक मलहरू कम्पोस्ट मलहरू प्रयोग गरेको ठाउँमा पनि यसलाई प्रयोग गऱ्यौँ भने उत्पादनहरू वृद्धि हुन्छ जैविक प्रक्रियाहरूबाट। जस्तो खानाहरू पचाउनको लागि हामीले दही खान्छौँ, मुला खान्छौँ, अनि त्यसै गरी हामीले चाहिँ धेरै नै अलिकति उ भयो भने गाजर चाहिँ भनौँ न हजमोलाहरू खान्छौँ, भाचक खान्छौँ। त्यसै गरी हामीले यदि बायो ब्याक्टेरियल फर्टिलाइजरलाई चाहिँ हामीले अन्नधुन्न मलखाद प्रयोग गरेको ठाउँमा फेरि मिसाएर दियौँ भने त्यो सम्पूर्ण मलहरूलाई चाहिँ ठोसमा बसेका मलहरूलाई झोलमा परिणत गरेर बिरुवालाई लिन सक्ने बनाइदिन्छ। अनि अर्को कुरा चाहिँ माटोमा चाहिँ सूक्ष्म जीवाणुहरूको मात्राहरू वृद्धि गरिदिन्छ र उत्पादनहरू बढ्दै जान्छ र प्रत्येक वर्ष हामीले यसलाई प्रयोग गरिदियौँ भने उत्पादनमा क्रमशः वृद्धि हुँदै जान्छ र माटोको भौतिक अवस्थाहरू पनि बिग्रिन पाउँदैन।
हजुर, कृषि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक तथा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू सफल कृषक बन्न चाहनुहुन्छ भने हरेक कृषि कार्यको लागि सल्लाह सुझावको जरुरी हुन्छ र त्यसको लागि हामीलाई कल गर्नुहोस्। 01 55 30 222मा कल गरेर आफूसँग भएका समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा विज्ञसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो अर्जुन पुरासैनी, इन्द्र सरोवर गाउँपालिका।
हजुर।
अर्जुन पुरासैनी, इन्द्र सरोवर गाउँपालिका। हजुर।
हजुर, कृपया यहाँले टिभीको आवाज बन्द गरेर कुराकानी गर्नुहोस् न है। यहाँको आवाज एकदम इको आएर हामी तपाईँको केही पनि बुझ्न पाएको छैनौँ। हजुर, टिभीको आवाज बन्द गरेर कुरा गर्नुहोस् है त। हजुर, भन्नुहोस् त यहाँको नाम? हजुर हजुर, र सबभन्दा पहिले कृषि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा फोन गरिराख्नु भएको कृषकहरूलाई मेरो तर्फबाट यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू हाम्रो माझमा आउनुहुन्छ भने आफ्नो समस्या जिज्ञासा राख्नको लागि पक्कै आउनुहुन्छ। त्यसर्थ हाम्रो माझमा कन्ट्याक्ट भइसकेपछि कृपया टिभीको आवाज म्युट गरेर कुराकानी गर्नुहोला, नत्र हामी तपाईँको आवाज बुझ्न सक्दैनौँ र तपाईँको समय पनि व्यर्थ हुन्छ र हाम्रो समय पनि व्यर्थ जान्छ। यसकारण प्लिज कृपया टिभीको आवाज बन्द गरेर कुराकानी गर्नुहोला। हजुर, र यति बेला हाम्रो माझमा सायद फेरि कोही कृषक मित्र आइसक्नु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ, त्यसपछि हामी व्यापारिक विश्रामतिर जान चाहन्छौँ। हेलो हेलो, हजुर नमस्कार, यहाँको शुभ नाम?
हेलो, हजुर, मेरो प्रकाश कुमार श्रेष्ठ। हजुर,
प्रकाशजी, कहाँदेखि?
म यो रूपा गाउँपालिका 1 कास्कीबाट। हजुर,
हजुर, कास्कीदेखि प्रकाशजी, यहाँको समस्या जिज्ञासा के रहेको छ? कुरा गर्नुहोस् है त विज्ञ।
उहाँ सरसित एउटा सवाल सोध्नु थियो सर।
हस्, धन्यवाद, सोध्नुहोस्।
हजुरको पसल पोखरामा होइन सर?
होइन होइन, म व्यापारी पसल होइन हजुर, म कृषि प्राविधिक मात्रै हो।
अनि यो अर्ग्यानिक त्यो मल भन्नुहुन्छ सर, त्यो झोल औषधिहरू यो पोखरामा कहाँ पाइन्छ भनेर सोध्न खोजेको सर।
ए हस् त, म धन्यवाद, म तपाईँलाई बताइदिन्छु। म कृषि प्राविधिक मात्रै हुँ र यो चाहिँ यो 3 दिनको बर्खे तरकारी तथा गोलभेडा खेतीको लागि चाहिँ आइएमएडिसीबाट उत्पादन भएको किसान झोलमल अनि अन्नपूर्ण फर्टिलाइजर अनि त्यसै गरी बायोब्याक्टेरियल फर्टिलाइजरको एउटा कार्यक्रम 3 दिनको कार्यक्रम हो। त्यसमा प्राविधिक रूपमा चाहिँ किसानसँग प्रत्यक्ष कुराकानीको लागि मलाई बोलाइएको हो र यो लिनको लागि चाहिँ यो मल कहाँ पाइन्छ भन्ने कुराको लागि चाहिँ हाम्रो यहाँ साथीले बताइदिनुहुन्छ।
मल विज्ञसँग यहाँले कुराकानी गर्न सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक हुनुहुन्छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर र अन्नपूर्ण किसान मल हो र यो मलको विज्ञ हुनुहुन्छ गोविन्द पोखरेलजी, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9842098351मा कल गर्न सक्नुहुन्छ। फेरि यहाँलाई नम्बर भन्न चाहन्छु, 9842098351मा कल गर्न सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजीलाई। हजुर, र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यावसायिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसान विशेषमा। र आज तपाईहरुको माझमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजी। र आज पनि हामी विशेष गरेर वर्षे तथा गोलभेडा खेतीको सिजन रहेको कारणले गर्दा आज पनि हामी यसैको विषयमा छलफल गर्दै आएका छौँ र तपाईहरुलाई पनि अनुरोध गर्न चाहन्छु, आज हाम्रो कार्यक्रम हेलो किसान विशेषमा तपाईहरु यदि व्यावसायिक ढङ्गले बर्खे बाली तथा गोलभेडा खेती गर्दै हुनुहुन्छ भने हाम्रो माझमा आजको विशेषज्ञजीसँग तपाईहरु प्रत्यक्ष रूपमा आफूसँग भएका समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222। यहाँहरूलाई फेरि नम्बर भन्न चाहन्छु 015530222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमको प्रायोजक हुनुहुन्छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर तथा अन्नपूर्ण किसान मल रहेको छ र यो मलको लागि तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मल विज्ञ गोविन्द पोखरेलजी 9842098351मा कल गर्न सक्नुहुन्छ। हजुर, अघि हामी कुराकानी गर्दै थियौँ। हजुर, र यहाँले फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, कुनै पनि कृषि उत्पादन राम्रो उत्पादनको लागि माटोको सबभन्दा ठुलो स्थान रहेको हुन्छ। माटोको अनुसार उत्पादन क्षमता घटबढ पनि हुने गर्दछ। त्यसर्थ माटोलाई फेरि राम्रो बनाउने सबभन्दा ठुलो भूमिका मलखादको पनि हुने गर्दछ र माटो राम्रो बनाउनको लागि कृषकहरूले बाह्रै मास खेतीपाती गर्दै आएका छन्। राम्रो बनाउनको लागि, सबभन्दा राम्रो उत्पादन गर्नको लागि र माटोलाई लामो समयसम्मको लागि राम्रो उर्वरा शक्ति बढाउनको लागि कुन मलखाद प्रयोग गर्दाखेरि कृषकहरूको लागि राम्रो हुन्थ्यो?
जस्तो अब यो खेती गर्ने प्रविधिहरूमा चाहिँ अहिले भनौँ न किसानको चाहना अनुसार चाहिँ धेरै प्रविधिहरू छ। जस्तो एउटा हामी चाहिँ व्यावसायिक खेतीमा रासायनिक मल खाद र प्राङ्गारिक मलहरू हालेर पनि हामीले खेती गर्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो एउटा अहिले सबभन्दा ठुलो चाहिँ खेती प्रविधिहरू झन्डै झन्डै 80% जस्तो किसानहरू यसैमा आधारित छ। र किसानहरू मलखाद सम्बन्धी राम्रो ज्ञान नभएको कारणले नाइट्रोजन, फस्फोरस, पोटास हाम्रो देशमा बन्दैन। हामीले विदेशबाट निर्यात गरेर ल्याइएका महँगा मलहरू छन्, त्यसलाई हामीले उचित मात्रामा हामीले प्रयोग गर्न जान्दैनौँ। त्यो प्रयोग गर्न नजानेको हुनाले अधिकांश किसानहरूले धेरैजसो नाइट्रोजन मात्रै प्रयोग गर्ने अनि फस्फोरस र पोटासहरू माटोमा दिँदै नदिने र यी नाइट्रोजनको अत्याधिक प्रयोगको कारणहरूबाट माटोमा उत्पादन ह्रासहरू भइराखेको अवस्थाहरू पनि छ। अनि दोस्रो प्राङ्गारिक खेतीहरूको कुराहरू गरौँ। प्राङ्गारिक खेती गर्ने भनेर कतिपय किसानहरूले गाईबस्तुका मलहरूबाट, तोरीका पिनाहरूबाट, हाडको धुलो र विभिन्न अरू भनौँ न प्राङ्गारिक पदार्थहरूबाट चाहिँ प्राङ्गारिक खेती पनि गरिरहनु भएको छ। तर त्यो प्राङ्गारिक खेतीमा पनि राम्रो मल खाद गुणस्तरीय बनाउन नसक्दाखेरि 4 केजी फल्ने ठाउँमा 1 केजी मात्र फल्ने अवस्थाहरू छ। किन छ त भन्दाखेरि मलहरू बिरुवाले चपाएर खाने होइन, चुसेर माटोमा भएको खाद्य तत्त्वहरू चुसेर लिने हो। त्यो चुसेर लिन सक्ने अवस्थामा चाहिँ हामीले प्रयोग गरेका कम्पोस्ट मलहरू निश्चित रूपमा छैन। किन छैन त भन्दाखेरि हामीले गाईबस्तुका खोरहरू सोरेर हामीले खेतबारीमा हालिदिएका छौँ, बिरुवाले त चपाएर खाने होइन। त्यो खान सक्ने हुनलाई 60 देखि 90 दिन लाग्ने अवस्थाहरू छ। अनि हामीले बनाएका मल खादहरू कस्ता छन् त भन्दाखेरि जस्तो घाममा सुकाएका छौँ, कतिपयका खाद्य तत्त्वहरू घाममा उडेर जान्छ। जस्तो नाइट्रोजनको कुरा गरौँ, खाद्य तत्त्वहरू उडेर नष्ट भएको अवस्थाहरू छ। पानीमा भिजाएका छौँ, पानीले पखालेर गएका अवस्थाहरू छन्। त्यस कारणले चाहिँ यदि हामीले प्राङ्गारिक तरिकाले खेती गर्ने हो भने गोठे मल, कम्पोस्ट मल, प्राङ्गारिक मल बनाउने प्रक्रियाहरू पनि हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। अनि अहिले त्यसै गरी होइन, अब गाईबस्तु पाल्ने पनि बिस्तारै चाहिँ चलनहरू हटेर गए, घरमा चाहिँ पर्याप्त जनशक्तिहरू पनि कम हुँदै गए। त्यस कारणले चाहिँ अब हामी प्राङ्गारिक खेती गर्छौँ, अर्ग्यानिक खेती गर्छौँ भनेदेखि चाहिँ अन्नपूर्ण फर्टिलाइजरले बायोब्याक्टेरियल फर्टिलाइजरको भनेर चाहिँ मल खादहरू जुन भनौँ न ब्याक्टेरियाहरूको माध्यमबाट मल खादहरू उत्पादन गरेको छ, त्यो मलहरू चाहिँ जस्तो गोठे मलको तुलनामा यदि गोठे मल हामीले चाहिँ 2000 केजी प्रयोग गर्छौँ भने त्यो 500 केजी मात्रै प्रयोग गरे हुन्छ। तर 2000 केजी हामीले कम्पोस्ट मलहरू प्रयोग गर्दाखेरि चाहिँ त्यो मललाई बिरुवाले खान सक्ने अवस्थामा ल्याउँदाखेरि चाहिँ त्यो 2000 केजी मल चाहिँ करिब करिब 600 केजी जतिमा आइपुग्छ। त्यो सबै भनौँ न त्यो बिरुवाले खाने इन्फर्ममा आइदिँदाखेरि हामीले बिरुवालाई चाहिँ कम्पोस्ट मल बनाउने बिरुवाको चाहिँ त्यो मल खादहरूमा चाहिँ हामीले कच्चा पदार्थहरू मात्रै प्रयोग गरेका छौँ, वास्तविक मल खादहरू प्रयोग गरेकै छैनौँ। त्यसै गरी अहिले ब्याक्टेरियाहरूको माध्यमबाट नाइट्रोजन, फस्फोरस, पोटासहरू माटोमा दिन सकिने र त्यो ब्याक्टेरियाहरू माटोमा वृद्धि हुँदै जाने र उत्पादनहरू बढ्ने भनेर किसान ब्याक्टेरियल फर्टिलाइजर भनेर चाहिँ उत्पादन भएको छ। त्यो पनि हामीले 1 लिटर पानीमा 1 ml चाहिँ का दरले राख्ने र अनि जहाँ जहाँ बिरुवा रोप्ने हो त्यो बिरुवा रोप्ने ठाउँको माटोलाई चाहिँ त्यो पानीले भिजाएर अनि हामीले चाहिँ फेरि त्यहाँ चाहिँ तरकारीका बिरुवाहरू रोप्यौँ भनेदेखि पनि माटोमा ब्याक्टेरिया सूक्ष्म जीवाणुहरूको वृद्धि विकास गरी माटोमा ठोस रूपमा रहेका नाइट्रोजन, फस्फोरस, पोटासलाई चाहिँ बिरुवाले लिन सक्ने अवस्थामा सिर्जना गरेर प्राङ्गारिक खेती गर्न सकिने अवस्थाहरू पनि अहिले भनौँ न यो नयाँ प्रविधिको रूपमा भर्खर चाहिँ यसको पनि सुरुवात भएको छ।
हजुर, र साथै नयाँ प्रविधिको बारेमा जसरी यहाँले कुरा गर्नुभयो, अहिले कृषकहरू धेरै नै आकर्षित छन् प्रारम्भिक खेती गर्नको लागि। यो खेती गर्नको लागि कृषकहरू उत्साहित हुनुहुन्छ होइन, तर बजारदेखि लिएर खेती गर्दाखेरिको समस्या कतिको सम्भव छ यहाँको अनुभवमा कृषकहरूलाई र कसरी गर्दाखेरि सफल हुन्थ्यो अर्ग्यानिक खेती, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त अर्ग्यानिक उत्पादनहरूको हाम्रो देशमा चाहिँ छुट्टै यो अर्ग्यानिक उत्पादन हो भनेर बेच्ने ठाउँहरू अलिकति अभावै देखिन्छ, किनभने रासायनिक तरिकाबाट उत्पादन भएको चिजहरू बेच्ने ठाउँ पनि त्यही, अनि अर्ग्यानिक उत्पादन पनि त्यही। अनि अर्को कुरो जनतामा चेतनाको कमीले किन अर्ग्यानिक खानुपर्छ, किन प्राङ्गारिक खानुपर्छ, त्यो चेतनाको कमीले गर्दाखेरि पनि अर्ग्यानिक खेतीहरू अलिक पछि परेको छ। अनि अर्को कुरो अर्ग्यानिक खेतीमा आजभन्दा
महँगो हुन्छ भनिन्छ नि, महँगोले कारणले गर्दा बेच्नुपर्ने कृषक पनि बाध्य हुन्छन् र उपभोक्ता पनि महँगो किन्नबाट गाह्रो हुन्छ हैन?
यो चाहिँ के हो त भन्दाखेरि उत्पादन लागतहरू प्राङ्गारिक तरकारी खेतीमा महँगो पर्न जान्थ्यो।
हजुर।
त्यतिखेर जतिखेर माटोमा नाइट्रोजन, फस्फोरस, पोटास लगायतका बिरुवाको सूक्ष्म खाद्य तत्त्वहरू प्राङ्गारिक तरिकाबाट दिने चाहिँ मल खादहरू बजारमा पाइँदैन थियो। त्यस कारणले चाहिँ 4 केजी फल्ने ठाउँमा 1 केजी फल्थ्यो अनि त्यो 4 केजीको मूल्य हालेर किनिदिने मान्छेहरूको आवश्यकता पर्थ्यो। अहिले मैले प्राङ्गारिक खेती गर्छु भन्दाखेरि मलाई आवश्यक पर्ने सबै चिजहरू मैले बजारमा पाउने अवस्था छ। जुन आज
र कतिको महँगो सस्तो कतिको सम्भव छ कृषकहरूले त्यो अर्ग्यानिक खेती उत्पादन गरेर बजारमा उपभोक्तालाई पनि किन्न सक्ने कस्तो छ अहिले स्थिति?
अहिले जस्तो अहिले ब्याक्टेरियल फर्टिलाइजरको कुरा गरौँ, किनभने आज यो कार्यक्रम पनि उहाँको यो कार्यक्रमको चाहिँ प्रायोजक पनि उहाँ नै हुनुहुन्छ।
हजुर हजुर।
जुन अहिले त्यो ब्याक्टेरियाको माध्यमबाट नाइट्रोजन, फस्फोरस, पोटासहरू बिरुवालाई दिँदाखेरि चाहिँ 100-100 ml को 3वटा बोतल यदि भयो भने एक रोपनीको खेती गर्न सकिने अवस्था देखिन्छ र यसको खर्च चाहिँ 600 जति लाग्ने हुन्छ। र त्यसैमा हामीले अर्को ब्याक्टेरियल फर्टिलाइजर थपिदियौँ भनौँ पछि 1 केजी त्यो मल खाद भनौँ न एक बोट बराबर 100 ग्रामको दरले दियौँ भने करिब करिब हामी 1200 देखि 1500मा एक रोपनीको जमिनमा मल खादहरू पुर्याउन सक्छौँ। अब त्यसैलाई हामीले रासायनिक तरिकामा कन्भर्ट गरेर हेऱ्यौँ भने सरकारको सिफारिस गरेकै डोजहरू व्यावसायिक तरकारी खेतीको लागि हामीले कुरा गर्दाखेरि पनि बाली अनुसार काउलीमा भन्दाखेरि चाहिँ हामीले 50 देखि 60 ढोका प्रति रोपनी गर्छौँ। अहिलेको हिसाबले जाने हो भने 50 रुपियाँ ढोका त्यो कम्पोस्ट मल, यो प्राङ्गारिक मल अथवा चाहिँ हामीले बिरुवाको चाहिँ कम्पोस्ट मलहरू चाहिँ बनाउने कच्चा पदार्थ मात्रै हामीले बारीमा प्रयोग गरेको हुन्छ। र यो चाहिँ त्यो 60 ढोका हाल्ने भनेको चाहिँ 1500 रुपियाँ त्यो मल खादकै मात्रै पर्न जान्छ। र किसानलाई अब ज्यालाहरू भयो अनि बोकानीहरू भयो, यसले महँगो पनि पर्न गएको छ। अनि त्यसपछि भनौँ न बिरुवाले त्यो खानको लागि फेरि 50-60 दिनसम्म चाहिँ त्यो माटोमा कुहिनको लाग्ने अवस्थाहरू छ। अनि उचित तरिकाले त्यो कम्पोस्ट मलहरू व्यवस्थापन पनि भएको छैन, त्यसमा भएको खाद्य तत्त्वहरू पनि उडेर नोक्सान भएको छ। त्यस कारणले यो अलिकति कुराहरू बुझ्नलाई गाह्रो भएर हो, बुझिसकेपछि चाहिँ यसरी बनाएका मलहरूलाई प्रयोग गर्न सकिन्छ।
र यहाँलाई फेरि म जिज्ञासा राख्न चाहन्छु किसानको तर्फबाट, जस्तो यो अर्ग्यानिक खेती अहिलेको समयमा एकदम सम्भव छ, किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर सस्तो पनि छ भन्नुभयो, यो मल एकचोटि प्रयोग गरिसकेपछि फेरि पनि बिचमा प्रयोग गर्नुपर्ने हुन्छ कि हुँदैन? जस्तो एक रोपनीमा थोरै प्रयोग गर्दा 500-600 मात्रै खर्च हुन्छ भन्नुभयो, पटक पटक प्रयोग गर्नुपर्ने हुन्छ कि कस्तो रहेको छ, कस्तो प्रविधिद्वारा प्रयोग गर्नुपर्छ यो मल?
हस् त, यो एकदम राम्रो कुराहरू सोध्नुभयो। यो के हो त यो ब्याक्टेरियल फर्टिलाइजर भनेको चाहिँ भनेदेखि चाहिँ माटोमा यसले नाइट्रोजन बनाउने जीवाणुहरूको विकास गर्छ। त्यसै गरी फस्फोरस बनाउने जीवाणु, बिरुवाको खाद्य तत्त्व नाइट्रोजन र फस्फोरस पोटास हो, त्यो ब्याक्टेरियाको माध्यमहरूबाट आफै बन्ने भयो। अब जस्तो अघि मैले 100-100 ml को 300 ml को कुराहरू गरेँ, एक रोपनीलाई 300 ml लाग्छ भनेर, त्यो चाहिँ बालीको अवस्थाहरू हेरेर हुन्छ। कुनै बालीले 9 महिना उत्पादन दिने हुन्छ। गोलमेडा चाहिँ हामी मध्य पहाडी क्षेत्रमा प्लास्टिकहरूमा गोलमेडा रोप्यौँ भने वैशाखमा रोपेको गोलमेडाले चाहिँ कार्तिकसम्म उत्पादन दिन्छ 9 महिना। अनि 9 महिनासम्म अब त्यसैबाट हामीले फल्या छ भनेर लुछिरह्यौँ भनेदेखि चाहिँ उत्पादनहरूमा ह्रास आउँछ। तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रत्येक 3चोटि चाहिँ 2चोटि अथवा 3चोटि फल टिपेपछि डिपबाट भनौँ जसले डिप इरिगेसन गर्नुपर्छ, थोपा सिँचाइ प्रविधिहरू गर्नुपर्छ, उहाँले यो ब्याक्टेरियल फर्टिलाइजर 1 लिटर पानीमा 1 ml को दरले डिपबाट चलाउन सक्नुहुन्छ र थप मल खादहरू दिनुभयो।
हजुर।
अनि त्यसै गरी अब जसले डिप चलाउनु भएको छैन उहाँले चाहिँ प्रति लिटर पानीमा 1 ml को दरले मिसाएर एक बोट बराबर आधा लिटरको दरले दिनुभयो भने थप मल खादहरू दिन सक्नुहुन्छ। यसलाई स्प्रे गर्न मिल्दैन, दिनु चाहिँ माटोमै प्रयोग गर्नुपर्छ। अनि जस्तो ब्याक्टेरियल चाहिँ फर्टिलाइजरका कुराहरू गऱ्यौँ, त्यो चाहिँ तयारी बनाइएको बिरुवाको खानेकुरा कम्पोस्ट मल हो। यो पनि हामीले 50 ग्राम 100 ग्रामको दरले पछि ट्रप डिस गर्न पनि सक्छौँ। बिरुवा रोपिसकेपछि बिरुवाको वरिपरि चाहिँ खनेर त्यो मलहरू हामीले 2 मुठी 3 मुठी मलहरू हालेर हामीले बिरुवालाई ट्रप डिस गर्न पनि सक्छौँ। र यो एक वर्ष प्रयोग गऱ्यौँ भने त्यसका जीवाणुहरूको सङ्ख्याहरू भनौँ एक बालीमा प्रयोग गऱ्यौँ, माटोमा जीवाणुहरूको सङ्ख्याहरू बढ्दै जान्छ, त्यो बालीको उत्पादन त वृद्धि भयो भयो, अर्को बालीमा पनि उत्पादनहरू वृद्धि हुँदै जान्छ। अनि यहाँलाई जिज्ञासा लाग्न सक्छ, त्यो बाली चाहिँ रासायनिक मलहरू प्रयोग गरेको ठाउँमा, कम्पोस्ट मलहरू प्रयोग गरेको ठाउँमा यसलाई प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर।
हजुर, बिचमा हाम्रो कोही कृषक मित्र हाम्रो माझमा आइसक्नु भएको छ, थोरै समय रहेको छ, त्यसैले उहाँको समस्या जिज्ञासा के रहेको छ फटाफट लिइहालौँ। हेलो। हजुर, उहाँ हाम्रो सम्पर्कबाट विच्छेद पनि भइसक्नु भएको छ र अन्तिममा छोटो मिठो म एउटा क्वेसन गर्न चाहन्छु। जस्तो बर्खे बालीहरू जुन रहेको छ, अर्ग्यानिक खेती गर्नको लागि त्यति सम्भव छैन भनिन्छ नि, यसमा के भन्न चाहनुहुन्छ यहाँले?
यो चाहिँ कुराहरू हो। अर्ग्यानिक खेती गर्छु भनेर पहिलो वर्ष सोचे जति उत्पादनहरू लिन सकिँदैन। किन लिन सकिँदैन भन्दाखेरि माटो सुधार गर्नु पर्यो। धान गहुँ रोपेको ठाउँ, अन्नबाली रोपेको ठाउँ, त्यस्तो ठाउँमा गएर हामीले एकैचोटि अर्ग्यानिक खेती गर्छौँ भन्दाखेरि चाहिँ हामीले त्यही सोचे जतिको उत्पादनहरू लिन सक्दैनौँ। त्यस कारण चाहिँ सर्वप्रथम माटोमै सुधार गर्नु पर्यो। माटोमा प्रशस्त मात्रामा कम्पोस्ट मलहरू हाल्नु पर्यो अनि सूक्ष्म जीवाणुहरूको मात्राहरू बढाउनु पर्यो र माटोहरूमा जे रोपे पनि सहजै उत्पादन लिन सक्ने, माटोलाई मर्न दिनु भएन। एकदम राम्रो चाहिँ भनौँ न माटोमा रहेका जीवाणुहरूको वृद्धि विकासको लागि बायोब्याक्टेरियल फर्टिलाइजरहरू प्रयोग गर्ने, अनि पात पतिङ्गरका मलहरू प्रयोग गर्ने, कम्पोस्ट मलहरू प्रयोग गर्ने, पिनाहरू प्रयोग गर्ने, हाडको धुलोहरू प्रयोग गर्ने र अनि माटोलाई एकदम गुणस्तरीय बनाउने।
हजुर, र यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ। Hello hello hello,
Hello sir, नमस्कार।
नमस्कार। हजुर, विज्ञसँग कुराकानी गर्नुहोस् है, हाम्रो समय थोरै रहेको छ।
हजुर
हेलो,
हेलो, हजुर म धादिङबाट बोलेको सर।
हजुर भन्नुहोस्, हजुर भन्नुहोस्, हजुरको समस्या राख्नुहोस् त।
Hello sir. हेलो
हेलो,
हेलो, म धादिङबाट हो सर।
हजुर हजुर भन्नुहोस्, यहाँको समस्या राख्नुहोस् सर।
मेरो समस्या हजुरले चाहिँ त्यहाँ गोलगाउँ सम्बन्धी हजुरले त्यहाँ भन्नुभएको छ होइन।
हजुर हजुर
मैले अहिले 100वटा बोट गोलभेडा लगाएको छु। त्यहाँ गोलभेडा मैले चाहिँ के गरेँ भने त्यो ओइलाउने रोगहरू सम्भावना धेरै हुने छ।
हजुर
अनि त्यसको लागि चाहिँ मैले चाहिँ औषधिहरू चाहिँ त्यहाँ हालेको छैन कि सर। मैले गोबर मल मात्रै युज गरेँ।
हजुर हजुर हजुर,
अनि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने होला? भर्खर खोलेँ कि मैले धेरै कुराहरू सुन्न पाइनँ हजुरसँग
ए हस् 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 ल धन्यवाद।
है सर।
यहाँ हस् हस्, यहाँको गोलभेडामा चाहिँ ओइलिने रोगहरू लागेछ।
त्यसको लागि चाहिँ यसो जिज्ञासा पाऊँ कि भनेर।
यो चाहिँ जस्तो चाहिँ ब्याक्टेरियल विल्ट भन्छ र सर्वप्रथम यो रोग नलाग्ने जातहरू पनि विकास भएका छन्। यो रोग गोलभेडा, यो रोग सहन सक्ने जातको गोलभेडाहरू लगायौँ भने राम्रो हुन्छ। जस्तै सिर्जनामा लाग्दैन, त्यसकै त्यही अरू अरू पनि यस्ता हाइब्रिड बिउहरू, वर्णशङ्कर जातका बिउहरू छन्, गोलभेडाका बिउहरू, ती गोलभेडाका बिउहरूमा जसले ओइलाउने रोगहरू सहन्छ। अनि त्यसै गरी यो ओइलाउने रोगहरू विशेषतया चिसो माटो भएको खेतबारीमा प्रयोग गर्दाखेरि आउँछ र जग्गा चाहिँ भनौँ न हामीले जग्गाको तयारी गर्दाखेरि पनि अलिकति ध्यान दिनुपर्छ। पानी अलिकति चिसानेहरू नजम्ने, अनि अलिकति हामीले चाहिँ भनौँ न दायाँ बायाँका खाँद कुलेसाहरू राम्रोसँग व्यवस्थापनहरू गरिदिने, अनि प्रशस्त मात्रामा माटोमा प्राङ्गारिक मलहरू प्रयोग गर्ने। अनि जब गोलभेडाहरूको भनौँ न यहाँले त 100 बोट मात्रै रोपेको छु भन्नुभयो र गोलभेडाको फलहरू बढी उत्पादन लिनको लागि अनि त्यसै गरी बोटहरूलाई स्वस्थ र निरोगी बनाउनको लागि गाउँघरमा त गाईबस्तुहरू पालिएको छ। 4 भाग पानी 1 लिटर गौतहरू मिसाएर पनि हामीले चाहिँ बोटलाई हप्ताको एकचोटि प्रति बोट 1 लिटरका दरले दिन सक्यौँ भने यसले भनौँ न बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू पनि पूर्ति गर्छ भने त्यसको साथै केही हदसम्म रोगहरूबाट पनि बिरुवालाई बचाउने काम गर्छ। र एक दुईवटा बोटमा मात्रै ओइलाउने रोगहरू लाग्यो भने यसलाई सर्लक्क उखलेर अरू बोटलाई नछुवाइकन लर अलि टाढा फालिदिनु राम्रो हुन्छ।
हजुर, हस्, धन्यवाद। आज पनि हाम्रो कार्यक्रम हेलो किसान विशेषको लगभग समय समाप्त भइसकेको छ र यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर र किसान अन्नपूर्ण मल हो र यो मलको लागि तपाईँहरू मल विज्ञसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ गोविन्द पोखरेलजी 9842098351मा। हजुर, र यहाँले अमूल्य समय दिनुभयो। आज पनि धेरैभन्दा धेरै कृषकहरूलाई आफ्नो समस्याको सल्लाह सुझाव दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृषि टेलिभिजनलाई पनि धन्यवाद र यो किसानसँग यसरी डाइरेक्ट चाहिँ जोड्ने मौका आइएमएडिसी बायोब्याक्टेरियल फर्टिलाइजरले मिलाइदिएकोमा आइएमएडिसीलाई पनि धन्यवाद।
हजुर, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, आजको कार्यक्रम हेलो किसान विशेषको समय समाप्त भइसकेको छ। भोलि फेरि एक नयाँ अतिथि वरिष्ठ विज्ञका साथ उपस्थित हुनेछौँ र आजको लागि हाम्रो वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजीसँग म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।